आदरणीय दर्शक तथा श्रोता, यतिखेर देश कोरोनाको कहरसँग जुधिरहेको छ। कैलाली जिल्ला भारतीय सीमासँग जोडिएको हुनाले यो जिल्ला पनि अछुतो रहेको छैन। यो जिल्लामा पनि व्यापक मात्रामा कोरोना सङ्क्रमितहरू फेला परिसकेका छन्। सीमासँग जोडिएका स्थानीय तहहरूमा कोरोना भेटिसकेको छ। जस्तो उदाहरणको लागि कैलालीको टिकापुर नगरपालिका, भजन नगरपालिका, धनगढी लगायतका अन्य स्थानीय तहमा पनि कोरोना देखिसकेको अवस्था छ। नेपालमा सुरु सुरुमा कोरोना देखिँदा ताका लम्किचुहा नगरपालिका पनि अछुतो रहेन। लम्किचुहा नगरपालिकामा पनि नयाँ वर्षको दिनमा एकजना र त्यहाँभन्दा अगाडि एकजनालाई सङ्क्रमण भइसकेको अवस्था छ। त्यसैले कोरोनासँग जुधिरहेका बेला भारतबाट आउने नेपालीहरूको सङ्ख्या पनि उत्तिकै मात्रामा रहेको छ। भारतबाट आउनेहरूलाई अहिले लम्किचुहा नगरपालिकाले सुरक्षित क्वारेन्टिनमा त राखेको छ, तर उहाँहरूको अहिलेसम्म आरडिटीसम्म पनि चेकजाँच हुन सकिरहेको छैन। यो विषयमा सरकारहरूसँग कुराकानी गर्दा 14 दिनभित्रमा आफूहरूले आरडिटी चेक गर्ने र PCR पनि गरेर उहाँहरूलाई घर पठाउने दाबी गरिरहेका बेला के भन्छन् त क्वारेन्टिनमा बसेकाहरू? आज हामी क्वारेन्टिनमा बसेका केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। कैलालीको लम्किचुहा नगरपालिका लम्कीमा रहेको लम्की बहुमुखी क्याम्पसमा बसिरहेका एकजना हेमराज ढकाल, त्यसै गरी लम्किचुहा नगरपालिका 9 को प्रतापपुर क्वारेन्टिनमा बसेका दिनेश अधिकारी, त्यसै गरी एकजना अर्को व्यक्तिसँग आज हामी सुरुमा कुराकानी गर्दैछौँ। के भन्नुहुन्छ त उहाँहरू? अब उहाँहरूसँग गरिएको कुराकानी आजको यो कार्यक्रममा सुरुमा सुनौँ। जस्तो हेमराजजी, अहिले हजुरहरू क्वारेन्टिनमा बसेको करिब 11 दिन पुग्यो भन्ने कुरा अघि गर्नुभएको थियो मसँग। अहिले तपाईँहरूको अवस्था के छ र त्यहाँको अवस्था कस्तो छ?
अब खासमा सर यताको अवस्था पनि अब ठिकै छ भनौँ। हाम्रो अब चेक जाँच नभएर मात्रै अलिकति अप्ठ्यारो महसुस गरिरहेछौँ। कसो भने अब एक दुईचोटि चेक हुन पर्थ्यो कि कस्तो, अब यहाँको सिस्टम के छ होइन, हाम्रो नगर सरकारले अब कस्तो के के प्रविधिबाट अब के कस्तो तरिकाले चेक गर्ने गरेको छ या त्यसै पठाइदिने हो कि भन्ने पनि हामीले अब त्यो शङ्का लाग्न थाल्यो होइन।
हजुर हजुर
अब यसरी अब हामी हुलहालमा आएका छौँ भनौँ, यसरीकन अब उता सुरक्षित बसेका छौँ, यता पनि अहिलेसम्म लगभग सुरक्षितै छौँ भनौँ अहिलेसम्म। अब तर बिचमा केही डिसमिस भएर हामीमा पनि सङ्क्रमित हुन सक्छौँ, हामी पनि हामीले अलिकति चेक गरिदिएको भए अनि सन्तुष्टि हुन्थ्यो भन्ने खालको हो। अब खै कुन तरिकाले कसरी चेक गर्छ भन्ने त्यो चाहिँ समस्या छ सर। अरू खासै अब स्थिति ठिकै छ पहिलाको भन्दा। जतिखेर म यहाँ पुगेको थिएँ नि अनि त्यो दिनको भन्दा अहिलेको अवस्था ठिकै छ।
हजुर
अहिले खानाहरू पनि अलिकति अब ठिकै भइरहेछ होइन।
हजुर।
अनि नास्ताहरू पनि ठिक ठिकै भइरहेछ। अरू व्यवस्थापन भन्ने यही त हो नि, अब सुत्नको लागि अब यसै हो सर होइन। अब बेडहरू म तपाईँलाई भोलि फोटो पठाइदिन्छु, अब हाम्रो कस्तो छ के छ भन्ने यहाँको बारेमा। अनि आदि अब यो अन्य कुराहरू अब ग्रुपमा अब जसरी हामीले उताबाट सुरक्षित आएको थियौँ त्यसरी सुरक्षित यहाँ बस्न पाएको छैनौँ। हामी अब घुलमेल नै छौँ भनौँ। अब यसको निचोड रिपोर्ट पछि अब चेक नगरेर नआउला जस्तो छ।
जस्तो त्यहाँ अहिले हजुरहरूको अवस्था कस्तो छ? जस्तो कोरोनासँग केही मिल्ने लक्षणहरू, अहिले त मौसमी फ्लूको समय पनि भएको हुनाले अब त्यस्तो खालको लक्षण पनि देखिने होला। अर्को होला, अस्ति पनि लम्कीमा चाहिँ एकजना बिरामी हुनुभयो, उहाँलाई अस्पताल लगिएन, त्यहीँ उपचार गरियो भन्ने कुरा तपाईँले भनिराख्नु भएको थियो। त्यस्ता केही सङ्क्रमण भएका या त्यस्ता केही लक्षण भएका कोही हुनुहुन्छ तपाईँहरूमध्ये, या वल्लो पल्लो कोठामा या तल्लो माथिल्लोमा?
हजुर नै सर, अहिले त्यस्तो कोही छैन। एकजना मात्रै हुनुहुन्थ्यो, उहाँ हाम्रो कवापुरको वार्ड नम्बर 4 कै भण्डारी हुनुहुन्थ्यो होइन।
हजुर
उहाँलाई खास के भएको थियो भन्ने हामीले थाहा पाएनौँ। एक्कासी अब 3-4 दिन भइसकेको थियो उहाँलाई। अब डक्टरले आउने सामान्य औषधि दिएर जाने गर्नुभयो होइन।
हजुर
अनि हामी आत्तियौँ के एक्कासी, कसो भने हामी आत्तिसके अब यो कोरोना पो हो कि के हो के हो, अब हामीलाई त हामी त सुरक्षित आएको थियौँ। हुन त उहाँको कोठा अलगै थियो, उहाँको लगभग 4-5 जना बस्ने गर्नुहुन्थ्यो होइन।
हजुर
अनि हामीलाई फेरि पनि अब टोइलेट एउटै छ, धारो एउटै छ, हाम्रो सबै चिज एउटै छ, अब प्रयोग एउटै छ। अब फरक फरक सुते पनि हामी त अब यसरी त हामी फरक हुन सकेका छैनौँ नि त हरेक चिजबाट।
हजुर।
अनि त्यो कारणले गर्दा उहाँको किन चाहिँ उपचार भएन अहिलेसम्म, किन उहाँको बारेमा मतलब केही गरेन नगर सरकार अथवा यो स्थानीय सरकार के छ, यो अब स्वास्थ्य क्षेत्रको यो स्वास्थ्य प्रमुखहरू को को छन् होइन, अब स्वास्थ्य क्षेत्रका आधिकारिक मान्छेले यसको किन निर्णय गरेनन् भन्ने हाम्रो चाहिँ कौतूहलता र हाम्रो अब एउटा जिज्ञासा पनि थियो। हामीलाई त्यो अति आवश्यक चिज पनि थियो सर होइन। अब उसको परीक्षण भयो अनि भएर उहाँलाई अहिले चाहिँ यो के अरे यो डेङ्गु जस्तो, डेङ्गु र मलेरिया जस्तो लक्षण देखियो होइन उहाँको। अनि आरडिटी टेस्ट गर्दाखेरि कोरोना नेगेटिभ देखियो र 2-4 दिन उहाँलाई केही अब भनौँ यहाँ छुट्टै कोठामा राखियो र अस्ति चाहिँ उहाँलाई कोलपुर पठाइएको छ। आज 2 दिन भयो सर। अब यहाँ अरू त्यस्तो अवस्था केही छैन, अरू हामी ठिक छौँ सबै।
जस्तो तपाईँले खानाको कुरा पनि अस्ति केही दिन अगाडि तपाईँले फोटो हाल्नु भएको थियो सामाजिक सञ्जालमा, बासी खाना दिएको कुराहरू, त्यस्तो अहिले छैन है केही पनि?
हजुर छैन सर, अहिले त्यस्तो छैन। अस्ति साँझ अलिकति थोरै केही मिस्टेक थियो अनि मैले आफैले पहिला मलाई जानकारी थिएन होटलवालासँग होइन, नभए त्यो दिन पनि म परामर्श गरेर फोटो पनि हाल्ने थिइनँ सायद होइन।
हजुर।
म सोध्ने थिएँ उहाँलाई अनि के हो यो यस्तो तरिकाको, उहाँसँगै भन्ने थिएँ। उहाँको खासै कन्ट्याक्ट नम्बर पनि भइदिएन। यहाँ सम्बन्धित यहाँ हामी अब यी सचिवालय जस्तो ठाउँमा बसेका अब यहाँ हामीलाई विशेष हाम्रो समस्याहरू सुनिदिने साथीहरूले पनि खासै वास्ता गरेनन् र मलाई हामी अब सबैलाई रिस उठ्यो। अनि त्यो दिन सबै भोकै सुत्न पनि बाध्य भयौँ र त्यो खाना सडेको पनि थियो। सडेको भन्दाखेरि त्यो अलिक चाँडो प्याक गरेर राखिदिएका रहेछन् 4-5 घन्टा पहिला।
हो हजुर।
अनि त्यो भात नै अलि अमिलो अमिलो खालको र हस्स गनाउने खाले थियो, अनि त्यही भएर हालिदिएको थिएँ सर। अहिले त्यस्तो छैन, अहिले खानामा सुधार आएकै छ भनौँ, राम्रै छ, त्यस्तो अप्ठ्यारो छैन खानामा।
जस्तो तपाईँहरूलाई विभिन्न सेवा गर्दाखेरि, विभिन्न सेवा दिँदाखेरि जस्तो खाना दिनेहरूले पनि टाढैबाट फालिदिने, जस्तो त्यो नराम्रो व्यवहार गर्ने खालको क्वारेन्टाइनमा सुन्न पाइन्छ अन्त अन्त। तपाईँहरूकोमा के छ? लम्की बम्फुमा जुन तपाईँहरू बस्नु भएको छ त्यहाँ तपाईँहरूलाई कस्तो व्यवहार गरिन्छ? राम्रै गरिन्छ कि हेलाको रूपमा हेरिन्छ?
यहाँ त्यस्तै छ सर, त्यस्तै। यहाँ त खाना दिने सिस्टम त त्यस्तै हो। यहाँ त अब पहिला मिन्स भएको महिलाहरू अथवा पहिला विगतमा गरिने दलितप्रतिको जुन भेदभाव थियो त्योभन्दा पनि बेग्लै पाराको हामीमाथि भेदभाव यहाँ गरिएको छ होइन। अनि अब यो मैले त इन्डियामा हुँदाखेरि अब भारत सरकारको त्यो नियमअनुसार त उनीहरू कसो भने बरु सेनिटाइजर लगाएर पनि पैसा साट्न सकिन्थ्यो होइन, पसलमा खरिद बिक्री गर्न मिल्थ्यो, हरेक चिजहरू मिल्थ्यो।
हो।
अब त्यति अब मास्क लगाएर आफू सेफ भएर अलि 1 मिटर टाढैबाट उभिएर त्यसरी चाहिँ गर्न मिल्थ्यो। तर यहाँ मैले यति भेदभाव, मैले नेपालको जस्तो भेदभाव कुनै ठाउँमा देखिनँ। सबैभन्दा सङ्क्रमित पनि यतै होलान् जस्तो छ। अब यहाँ कसो भने टाढैबाट त्यो खाना दिँदैमा त्यो कोरोनाबाट हामी चाहिँ बच्न सक्छौँ भन्ने होइन कि हामी कसरी सुरक्षित छौँ, हामी कसरी सुरक्षित बस्न सक्छौँ होइन, अनि हामीलाई कसरी सुरक्षित व्यवस्थापन गर्न सकिन्छ भन्ने तरिकाको यिनीहरूको मनसाय छैन कि। तर इन्डियाबाट आएको हरेक मान्छे अनि यो चाहिँ कोरोना ल्याएरै आएको छ र यसलाई अछुतभन्दा पनि अछुतकै चाहिँ ऊ व्यवहार गरौँ भन्ने आम नेपाली नागरिकको यो भावना रहेछ। अनि अस्ति मैले भर्खर घरमा फोन गर्दाखेरि 14 दिनमा घर आउँदैछु भन्दाखेरि नै अब घरमा गाउँघरमा पनि यस्तो तनाव छ नि, 14 दिनमा यहाँ अनि गाउँमा अनि आएर फेरि फैलाउने, रोग फैलाउने विचार छ भन्ने खालको यस्तो खालको शङ्का छ कि गाउँघरमा पनि। यदि हामी 14 दिनपछि घरमा गए पनि अब त्यस्तो खालको शङ्कालाई मार्नको निमित्त सरकारले एक प्रकारको यस्तो यो अभियान चलाउन आवश्यक छ कि कोरोना रोग भन्ने यस्तो चिज हो जसले त्यो अछुतको जस्तो एउटा यो भनौँ न कुकुर पशु सरहको व्यवहार चाहिँ नगरिदिनुहोस् होइन। मान्छेमा हुन्छ या हुँदैन त्यस्तो त अब उसले डक्टरले गर्ने हो नि त, त्यो प्रमाणित भइसक्नुभन्दा पछाडि पनि अब त्यस्तै व्यवहार हुने हो कि भन्ने पनि डर लागिरहेको छ सर होइन। अब यो यस्तै छ भनौँ, जस्तो तपाईँले भन्नुभयो त्यस्तै व्यवहार छ खाना दिनेमा त, तर पनि ठिकै छ, हामी अब सीमित समयको लागि हौँ भनेर हामीहरूले केही त्यो वास्ता गरेनौँ, त्यो स्वाभाविक कुरा हो, उहाँहरू पनि डराउनु भएको छ होइन। अब त्यस्तै छ सर।
जस्तो अब तपाईँहरूको त यति धेरै दिन बसिसक्नुभयो, सरकारले या नगर सरकारले कोअर्डिनेसन गरेर या केन्द्र सरकार या प्रदेश सरकार जसले कोअर्डिनेसन गरेर भए पनि तपाईँहरूको त आरडिटीसम्म चेकजाँच गरिदिनु पर्ने नि, तर यत्रो दिनसम्म आरडिटी चेकजाँच अझै भएको छैन भन्नुभयो तपाईँले, किन भएन सर? किन गरेनन्? तपाईँलाई के लाग्छ?
अब यो आरडिटी टेस्टको बारेमा सर मैले के भनिदिने होइन, अब यो त स्थानीय सरकारले कुन तरिकाले अब यी हामी श्रमजीवी वर्गहरूलाई कुन तरिकाले हेरेको छ भन्ने हो। अब यो आम नेपाली जनताले, स्थानीयवासीहरूले सबैले बुझ्नुपर्ने कुरा हो। अब क्वारेन्टाइनमा ल्याएको छ, भेडाउ ल्याए जस्तो गरेको छ, अनि बनाउन एक प्रकारको अब राम्रो व्यवस्थापन छैन। अनि त्यसैमा पनि फेरि हामीलाई कमसेकम एकचोटि चाहिँ अब चाहिँ आरडिटी टेस्ट गरेर अनि अन्तिमचोटि अब के अरे PCR test गरेर पठाउनु पर्ने हो खासमा। अब त्यो चाहिँ प्रकारको भइरहेको छैन। आज 11औँ दिन भइसक्यो। अब हाम्रो सामान्य त्यो तापक्रम नाप्ने पनि 2 दिन भएको थियो, त्यसपछि भएको छैन। अब त्यो तरिकाले हेर्ने हो भने त नेपालमा मरिसकेपछि चाहिँ कोरोना टेस्ट गर्ने र अनि त्यो प्रविधि नै अहिलेसम्मको अगाडि छ जस्तो लाग्यो मलाई, यो गर्ने होइनन् जस्तो लाग्छ। अब के छ अब स्थानीय सरकारको नीति नियम अनि आदि इत्यादि, त्यो मलाई त्यति जानकारी भएन, म त अब प्रवासबाट आएको मान्छे। अनि त्यो कुराकानी सर यस्तै छ भनौँ। त्यो मभन्दा बढी सायद तपाईँ सञ्चारकर्मीहरूलाई थाहा होला नीति नियम रुलहरू सिस्टमहरू के छ।
तर तपाईँहरूलाई 14 दिनमा घर पठाउने भनेको छ, फेरि अहिलेसम्म चेक पनि भएन, तपाईँहरू 11 दिन बिताइसक्नुभयो, अब तपाईँहरूसँग 2-3 दिन मात्रै छ। यदि 2-3 दिनमा तपाईँहरूको चेक भएन भने त फेरि घर जाने समय आउला, कसो होला? कोरोना त फैलिने होला नि त, बाई the way corona कसैलाई भेटियो भने भोलि गाउँमा त एक किसिमको अर्कै सङ्क्रमण होला नि हेमराजजी।
त्यही त हो, त्यही कारणले गर्दा सर म के भन्छु भने स्थानीय सरकारलाई म कसरी ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रो अब जति पनि सुरक्षित छौँ या असुरक्षित छौँ हामीलाई अनि यो PCR अथवा के अब यो आरडिटी, पहिला आरडिटी टेस्ट र त्यसपछि PCR test गरेर हामीलाई एकदमै चाहिँ शङ्का, बिना शङ्काको अब कुनै न कुनै पनि शङ्का नभएर अब यिनीहरू चाहिँ कोरोना सङ्क्रमित छैनन् भनेर त्यसरी पुष्टि गराएर नै हामीलाई गाउँ पठाउँदा अथवा समाजमा पठाउँदा, घरमा पठाउँदा राम्रो होला जस्तो लाग्छ होइन। अब यसबारेमा अब हाम्रो राज्य सरकार, केन्द्र सरकार र अब स्थानीय सरकारले कुन प्लानिङ गरेका छन् र कसरी पठाउने व्यवस्था गरेका छन्, अनि त्यो हामीलाई त्यति जानकारी भएन र हामी त्यसको प्रतीक्षामा छौँ, बुझ्दैछौँ र अब हेर्दैछौँ सर अब त्यसको बारेमा के हुँदैछ भनेर। अब अहिलेसम्म हामीलाई त्यति जानकारी छैन, मैले अघि नै भनिसकेँ। त्यसरी पठाउँदा खासमा हाम्रो समाज पनि सुरक्षित होला जस्तो लाग्दैन, हाम्रो घर सुरक्षित होला जस्तो लाग्दैन र हाम्रो पुरा यो राज्य देश कुनै सुरक्षित हुँदैन। हामीलाई जसरीकन आयो त्यसरीकनै अब चेकै बिना पठाइदियो भने, आखिर चेक गरेर पठायो भने त ठिकै पनि हो। अब शङ्कात्मक मान्छे अथवा कोरोना पोजिटिभ मान्छेहरू त आइसोलेसनमा जाने भए होइन, उनीहरू उपचारमा जाने भए, नभएको मान्छे त हामी घर जान सक्ने भयौँ, समाजसँग घुलमेल हुन सक्ने भयौँ, घरसँग घुलमेल हुन सक्ने भयौँ होइन। अब के छ त्यो प्रावधान हेरौँ सर, अब कति दिनमा के के हुन्छ।
जस्तो तपाईँहरूलाई त्यहाँ चेक गर्न डक्टर पनि आउनुहुन्छ होला लम्कीचुवाबाट, लम्कीचुवाको कुरा गर्दा स्वास्थ्य शाखाका मान्छेहरू पनि आउनुहुन्छ होला, तपाईँहरू भन्नुहुन्न चेकजाँच गर्नु पऱ्यो कहिले गर्ने सोध्नु भएको छैन?
नै होइन सर, स्वास्थ्य शाखाको मान्छेहरू हामीले फोन गरेर एक दिन त्यो पोस्ट गर्दाखेरि एकचोटि आउनुभएको थियो हाम्रो के प्रकाश खेतीमिल सेना सर होइन, अनि उहाँको टोली आएको थियो।
हजुर,
अनि एकचोटि को एकजना लेडिज आउनुभएको थियो, उहाँलाई मैले प्रष्ट रूपमा चिन्न पाइनँ। उहाँले अब हामीलाई थर्काउनुहुन्थ्यो, सुरक्षित बस्नुहोस् अनि यसरी यो नगर्नुहोस् ऊ नगर्नुहोस् भन्नुहुन्थ्यो होइन।
तपाईँहरूले सोध्नु भएन चेकजाँच गर्नु पऱ्यो के छ भनेर भन्नुभयो?
मैले भने सर, त्यो मैले आज होइन, म त आएको लगभग त्यो 3-4 दिनमै मैले यी कुराहरू उठान गरेका थिएँ। अब त्यो हुँदैछ आउँदैछ, किट छैन, चाइनाबाट आउँदैछ, विदेशबाट आउँदैछ, यहाँ किटको अभाव छ, हामी कसरी चेक गर्ने भन्ने आदि इत्यादि अब यस्तो जवाबहरू आयो। अब त्यसमा भन्ने कुरै भएन। अब सरकारले बुझ्ने कुरा हो त्यो त, अब किट छ या छैन अब हामीले बुझ्ने कुरा होइन नि त। हामी त महिनौ पनि बसिदिउँला, अब किटै आएन भने के गर्ने, घर जाने, अब त्यसै घर जान पनि छैन, चेक नभएर अब चेक नगरेर पनि छैन, त्यो गाह्रो भयो सर।
के भन्नुहुन्छ अहिले यहाँको आग्रह हाम्रो मालिका सुन्ने र हेर्ने जो हेरिराख्नु भएको छ आम सरकारहरूका मान्छे, आम स्वास्थ्यका प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
स्वास्थ्य प्रतिनिधि भन्दा पनि स्वास्थ्य प्रतिनिधिलाई हाम्रो राज्य सरकारले अथवा केन्द्र सरकारले कुन तरिकाले अब कस्तो खालको सेवा सुविधा उपलब्ध गराएको छ होइन, स्वास्थ्य कर्मीको खासमा यसमा दोष छैन जस्तो लाग्छ। जो हाम्रो राज्य सरकार र स्थानीय सरकारले अनि सामानहरू उपलब्ध गराइदिएपछि उहाँहरू सायद आनाकानी गर्नुहुन्न जस्तो लाग्छ होइन। अनि म के भन्छु भने हाम्रो स्थानीय सरकारले राज्य सरकारसँग पहल गर्ने हो, राज्य सरकारले केन्द्र सरकारसँग पहल गर्ने हो। यसरी पहल सायद पहिल्यै गरिदिँदा हुन्थ्यो, अब ढिलै भए पनि होइन अलिकति चाँडो यो पहल गरेर अझै पनि आउने क्रम जारी छ, नेपालीहरू प्रवासीहरू अब नेपाल फर्किने क्रम जारी छ। अब यो किट छैन या छैन ऊ छैन भन्नुभन्दा पनि आफ्नो आँकडा अनुसार विदेशमा रहेका नेपालीको आँकडा अनुसारको सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, किटहरू सबै चाहिँ छिटो र चाँडो उपलब्ध गराओस् र हाम्रो जस्तो यो पीडादायी भनौँ न, हामीले जस्तो पीडा खपिरहेछौँ अहिले हरेक चिजहरूको, यस्तो पीडा अरू अन्य आउने प्रवासीहरूले नपाउन् र उनीहरूको चाहिने स्वास्थ्य चेक कन्टिन्यू भइराखोस् र हाम्रो समाज सुरक्षित भइराखोस्, हाम्रो घर सुरक्षित भइराखोस् र हाम्रो प्रदेशदेखि लिएर हाम्रो पुरा देश सुरक्षित भइराखोस्। र यसमा सरकार, केन्द्र सरकारदेखि लिएर हाम्रो स्थानीय सरकारसम्म ले पनि अब यसमा चाहिँ भनौँ न डटेर लागोस् र त्यसमा हामी पनि साथ दिन्छौँ भन्न चाहन्छु।
जस्तो दिनेश अधिकारीजी, अहिले तपाईँ सरस्वती माध्यमिक विद्यालय प्रतापपुरको क्वारेन्टिनमा हुनुहुन्छ, अहिले तपाईँहरूको त्यहाँ अवस्था के छ, कस्तो छ?
अहिले अवस्था यस्तै छ सर, टोइलेट पुरा यस्तै जाम छ, बालबच्चासँग जान मिल्दैन, यस्तै भरिएको छ, सबैले त्यसमै जानुपर्छ।
हजुर,
अब पानीको धारा एउटै छ, सबै अब त्यसमै युज गर्नुपर्छ, नल्का एउटै छ।
नलका धारो शौचालय एउटै छ, अहिले तपाईँहरू कसरी म्यानेज गरिराख्नु भएको छ त्यो कुराहरू?
के गर्नु, यस्तै अब म्यानेज गर्नै पऱ्यो, नगरेर भएन।
अनि तपाईँहरू जतिजना बस्नु भएको छ अहिले तपाईँहरूको स्वास्थ्य अवस्था के छ? बाहिर हेर्दा त्यस्तो कुनै लक्षण, त्यस्तो कुनै खालको जस्तो मौसमी फ्लूमा हुने त्यस्तो खालको कुनै समस्या छ कि तपाईँहरू सबै स्वस्थ छौँ भन्ने लागिरहेको छ कि के छ अवस्था सबैतिर त्यहाँ?
अहिलेसम्म त त्यस्तो केही पनि लक्षण छैन सर, अब सबै स्वस्थै छ भने जस्तो छ। चेकअप पनि भएको छैन हाम्रो, 12-13 दिन भयो आएको, चेकअप जस्तो केही भएको छैन।
चेकअप हुनुपर्ने हो नि खास, किन भएन तपाईँहरूको?
खै सर, यहाँको प्रतिनिधि ध्यानै नदिएर हो खै के हो सर, प्रतिनिधि कोही आएको देखिन्न यहाँ, प्रायः जसो देख्दैन हामीहरू।
स्वास्थ्यका प्रतिनिधि त आउनुहुन्छ होला नि त, के भन्नुहुन्छ उहाँहरूले? डक्टरहरू आउनु भएको छ लम्कीचुवाबाट?
हामी हुन्छ सर, हामीहरू पहल गरिरहेको छौँ, गर्छौँ भन्दै भन्छन्, अब भएको छैन चेकअप हाम्रो।
अब सानसाना बालबच्चा छन्, आइमाईहरू छन्, वृद्धहरू छन्।
अनि
अब यस्तै हो भने त यहाँको स्थिति एकजनालाई सङ्क्रमित भयो भने त पुरै हामीहरू 105 जना छ यहाँ, पुरै 105 जना बस्नेवाला छैनौँ यहाँ।
अब तपाईँहरूलाई जस्तो भन्नु हुँदैन, तपाईँहरूको त आजसम्म आरडिटी चेक त भइसक्नुपर्ने हो, स्वास्थ्यकर्मी आएपछि कहिले गर्छ भन्नुहुन्छ, तपाईँहरूलाई कति दिनमा घर पठाउने भन्ने भएको छ अहिले?
भन्ने हामीहरूलाई 14 दिनमा तपाईँ घर जानुहुन्छ भन्छन्, अब भन्नु भएको छैन।
अहिलेसम्म चेक जाँच भएको छैन। त्यसो भए
भएको छैन सर, चेकअप भएको छैन हामीहरूको।
तपाईँहरूले भन्नु भएन हाम्रो आरडिटी टेस्ट गरिदिनु पऱ्यो, हामीलाई स्वस्थ छौँ या छैनौँ भन्ने प्रमाणित गरिदिनु पऱ्यो। अब हामी घर जाँदा फेरि समाजले एक किसिमको अर्कै नजरले हेर्ने हुन्छ, त्यस्तो भन्नुहुन्न, तपाईँहरू चेक हुनुपर्ने हो नि त। अब
हामी बार बार आवाज उठाइरहेको छ सर, अब सुन्दैन, हामीहरू भनिरहेको छ, पहल चालिरहेको छ भन्छन् यहाँको
कसले भन्नुहुन्छ त्यस्तो चाहिँ?
प्रतिनिधि आउँछ कहिले काहीँ भनिरहेको छ, पहल जारी छ गरिरहेको छ, हुन्छ तपाईँको भन्छन्। अब खै भनेर मात्रै हो कि।
अनि अहिले अन्य समस्याहरू के छ तपाईँहरूको, जस्तो अन्य समस्याहरू जो पुरा हुनुपर्थ्यो अति आवश्यकता त्यस्ता कुराहरू?
अब हाम्रो चेक आउनु पर्थ्यो, समयमा चेकअप पनि भएको छैन। अब हामीहरू 3 दिनमा छौँ अहिले, 12-14 दिन हाम्रो हुन लाग्यो, चेकअप भएको छैन, त्यस्तै छ भनौँ।
अब त तपाईँहरूको चेकअप हुनुपर्ने हो नि, होइन र?
हजुर, चेकअप हुनुपर्ने भइरहेको छैन। अब
त्यस्तो खालको समस्या भएका तपाईँहरूमध्ये साथीहरू कोही हुनुहुन्न यसको मतलब अहिले?
अहिलेसम्म त्यस्तो समस्या भएको कोही देखा परेको छैन। हामीहरू लाग्छ सबै सुरक्षित छौँ भन्ने जस्तो लाग्छ हामीहरूलाई।
के आग्रह गर्नुहुन्छ तपाईँ स्थानीय सरकारलाई, अन्य सरकारका प्रतिनिधि, स्वास्थ्यका प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ अहिले भन्नुहोस् त?
सर हामीहरू चाँडो चेकअप हुनु पऱ्यो होइन। हामी अब हामीहरू 14-15 दिन हुन लाग्यो, हामी छिटो घर जान्थ्यौँ होइन, घर गएर सुरक्षित घरमै बस्दै थियौँ होइन।
हजुर
अब कति दिन हामीले दुःख खपेर आउनु पऱ्यो इन्डियाबाट पनि होइन।
हजुर,
अब 20-25 दिन हुनाले 30-35 दिन पनि इन्डियामै हामीले अब दुःख खपेर आउनु पऱ्यो होइन, त्यहीँ बसेर आयौँ। अब यहाँ पनि यस्तै समयमा चेकअप भइरहेको छैन होइन। अब समयमा हाम्रो चेकअप भइदियो भने हामीहरू अलिक ढुक्क हुन्थ्यौँ।
चेक जाँच हुनु पर्यो। हामीहरू निष्पक्षमा जान चाहन्छौँ। यसै भएर हामीहरूलाई 25-30 दिन भइहाल्यो, केही दिन भारतमा बस्यौँ, यहीँ आएर पनि चेक जाँच नहुने बेहोरा हामीले मानिराखेका छौँ।
हजुरको नाम के हो सर?
मेरो नाम पदमराज अधिकारी हो।
जस्तो तपाईँहरूको चेक जाँच त अब सरकारले गर्नु पर्थ्यो नि, तपाईँहरू फेरि 14 दिनमा तपाईँलाई घर पठाउने भनिरहेका छन्, अझै चेक जाँच भएन भने त एक किसिमको त्रासपूर्ण वातावरण हुने पनि अधिकारीजी।
हो, यहाँ वडा अध्यक्ष भने कहिले अनुहार देखाउँदैन, कोही प्रतिनिधि आयो भने ऊ त्यहाँ 10 मिटर टाढाबाट तपाईँहरूलाई के छ भनेर त्यहाँबाट सोधेर गइहाल्छन्। अरू मान्छे यहाँ न त कोही पत्रकार आउँछ, न त कोही सोधपुछ गर्ने वाला आउँछ। त्यही छगाल भात खाने काम मात्रै छ, अरू केही पनि छैन।
जस्तो तपाईँहरूलाई खाना कसरी दिइराख्नु भएको छ अहिले? खाना सुरक्षित तरिकाले दिइरहेको छ कसरी दिइराख्नु भएको?
खाना दिइराखेको दुई टाइम भात दाल तरकारी दिइराखेको छ।
हजुर,
अरू चाहिने अब खासै नै नास्ता त दिइराखेको छैन, फलफुल पनि केही छैन, मासु मटन भन्ने जस्तो पनि केही दिइराखेको छैन। अब त्यही भात दाल दिइराखेको छ भनौँ।
तपाईँहरूको मुख्य माग के छ सर अहिले तत्काललाई, अब के गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहनुहुन्छ हजुर सरकारसँग?
मुख्य माग हामीहरूको त्यही हो, घर लौटन पायो भनेर इन्डियाबाट त्यत्रो कष्ट सहेर 20-25 दिन 30 दिन लगाएर आयौँ। अब हामीलाई चेक जाँच होस्, चाँडो चाहिने हाम्रो घर जान पाऊँ भन्ने त्यही हाम्रो चाहिने मुख्य धारणा त्यही छ।
हामीले क्वारेन्टाइनमा बसेका विभिन्न व्यक्तिहरूको कुराकानी सुन्यौँ। उहाँले भन्नुभयो आफूहरूलाई चेक जाँच छिटो गरिदिएमा आफूहरू पनि ढुक्क हुने थियौँ, त्रासको यति धेरै वातावरण हुने थिएन भन्नुभयो। यो कुरा उहाँहरूले भने जस्तै सरकारवाला निकायले यसमा बेलैमा चासो दिएर गर्नु जरुरी छ। हुन पनि हो, आजसम्म उहाँहरूको आरडिटीसम्म चेक जाँच भएको छैन, केहीलाई 13 दिन केहीलाई 14 दिन पुग्नै थाल्यो, तर यसमा चासो नदेखाएको जस्तो देखिएको छ। यो विषयमा हामी सुदूरपश्चिम प्रदेशको शाखा प्रमुख नरेन्द्र कार्कीसँग कुराकानी गर्दैछौँ। उहाँ के भन्नुहुन्छ त, उहाँको पनि भनाइ सुनौँ। भित्री सर, उहाँहरूको आरडिटी पनि चेक हुन सकिरहेको छैन, उहाँहरू केहीको 12 दिन केहीको 13 दिन पुग्यो सर। अब चेक जाँच कहिलेसम्म गर्ने सोच्नु भएको छ यहाँहरूले?
अब हामी लागिरहेका छौँ। अब यहाँ बजारमा सामग्री उपलब्ध भएको अवस्था छैन। काठमाडौँ अब त्यो विदेशबाट ल्याउनु पर्छ होइन, नेपालमा बन्दैन।
हजुर,
त्यो चाहिँ अब माथिबाट आउने बित्तिकै यहाँ पठाइदिने गरेको छ। अब एक लटको अस्ति आयो 24,000 त आएको छ, हामीले पठाएको छौँ त्यो होइन।
सबै स्थानीय तहमा पठाउनु भयो सर यहाँहरूले?
हामीले 9वटै जिल्लामा पठाउने हो, जिल्लाबाट स्थानीय तह जाने हो। हामीले डाइरेक्ट स्थानीय तहसित उ गर्दैनौँ, स्वास्थ्य कार्यालयहरूमा पठाउने हामीले।
जस्तो अहिले पनि चेक त भएन सर, उहाँहरू त अब फेरि 14 दिनमा घर पठाएपछि भोलि त फेरि जोखिम निम्ति होला नि त, के सोच्नु भएको छ यो विषयमा?
अब जोखिम त यसो छ कि अब विदेशबाट आछन्, जोखिम त त्यसै जोखिम छ तपाईँको। अब यतिजना आउँछन् भनेर आकलन गर्नु पऱ्यो नि त। स्थानीय तहलाई कतिजना तपाईँहरूको विदेशमा छन्, कतिजना आउने चाहिँ छ भन्ने अब पूर्व अनुमान कसैलाई थाहा भएन, भरवार त्यो अहिले आइदिनु भयो होइन।
हजुर
अब आउनु भएको छ, अब यो त अनएक्सपेक्टेड भएपछि त्यो त हुन्छ। हेर्नुहोस्, अब त्यो त अब के भन्ने त, अब यहाँ मात्र होइन, अमेरिकामै जोखिम छ, युएसएमै जोखिम छ होइन।
हजुर।
अब त्यो त छ। अब त्यसको लागि त हामीले सावधानी र सजगता अपनाउने हो, दूरी कायम गरौँ र अब सजगता र सुरक्षाका उपायहरू अपनाउने हो। र क्वारेन्टाइनमा बसेकालाई अब टेस्ट गर्नको लागि हामीले चाहिँ आरडिटी मागेका छौँ। अब अहिले त जिल्लामा हामीले पठाएको छौँ, पालिकाहरूलाई चाहिँ सम्बन्धित स्वास्थ्य कार्यालयमा समन्वय गर्ने भनेका छौँ हामीले। र अब थप चाहिँ हामीले प्रदेशबाट पनि किन्ने, माथिबाट पनि माग भइरहेको छ। करिब करिब अब भोलिसम्म आउँछ कि भन्ने चाहिँ हामीले आशावादी चाहिँ राखेका छौँ फेरि थप मात्रामा।
अब केहीजनाको 14 दिन त पुगिसक्यो, फेरि 14 दिनपछि स्थानीय तहले घर पठाउने निर्णय गरेका छन्। अब यसमा त चेक नगरेर कसरी पठाउनुहुन्छ त सर यहाँहरूले?
अब यसो छ, 14 दिने भन्ने छैन, एक दुई दिन रुक्दैमा चाहिँ केही बिग्रिँदैन। अब 7 दिन होम क्वारेन्टाइनमा बस्ने हो, 7 दिन पनि त्यो गाउँमा गएर फेरि त्यो दारू रक्सी खान होटलतिर घुम्न जाने होइन, एक्लो एकान्तवासमा बस्ने हो, त्यति बेला पनि गर्न सकिन्छ। 14 दिनै भन्ने छैन, एक दुई दिन चाहिँ अब पर्खिँदा भयो। अब उहाँहरूले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा सम्पर्क गर्नु भन्नु होला नि त्यसको लागि।
ल सर, अहिलेको अवस्था हेर्दा आज पनि कैलाली जिल्लामा धेरै मात्रामा थपिए, अब हिजो पनि त्यस्तै थपियो। अब त एक किसिमको माहौल अर्कै बन्दै गयो सर। अब सतर्कता कसरी अपनाउन यहाँ आग्रह गर्नुहुन्छ जनतालाई?
अब हामीले चाहिँ के भनिरहेका छौँ भने अब स्थानीय तहलाई पनि आज हामीले स्वास्थ्य निर्देशनालयबाट पत्राचार गरिसकेका छौँ। सबैलाई अस्पताल ल्याउन सक्ने स्थिति हुँदैन। अब दुईवटा हुन्छ, एउटा सङ्क्रमित हुन्छ, एउटा बिरामी हुन्छ होइन।
हजुर
सङ्क्रमित भनेको पोजिटिभ देखिएको तर साइन एन्ड सिम्टम चाहिँ कुनै पनि डेभलप नभएको, रोगको लक्षण कुनै पनि डेभलप नभएको छ भने उसले जस्ट आइसोलेसन बस्ने हो होइन।
हजुर हजुर
आइसोलेट गर्ने, उसलाई अरूको सम्पर्कमा जान नदिने, उसित सम्पर्क नगर्ने भन्ने हो। त्यस्तो किसिमको आइसोलेसनको व्यवस्था स्थानीय तहमा व्यवस्था गर्ने र कम्प्लिकेसन देखियो उसलाई भनौँ न रोगको लक्षण डेभलप भयो भने तब मात्र अस्पताल ल्याउने भन्ने व्यवस्था मिलाउनुको लागि स्थानीय तहका सबै पालिकाहरूमा चाहिँ आज स्वास्थ्य निर्देशनालयबाट पत्राचार भइसकेको छ।
हजुर
त्यही भएर पालिकाहरूले अब स्थानीय स्तरमा क्वारेन्टाइन मात्र होइन, अब क्वारेन्टाइनलाई सुधार गरेर आइसोलेसन पनि गराउनु पर्ने अवस्था छ। अब सबैलाई ल्याएर अस्पतालमा चाहिँ राख्न सकिँदैन। यदि यही रेसियोमा बढ्दै गयो भने भोलिका दिनमा अब अहिले हामीले 500 बेडको आइसोलेसनमा चाहिँ विस्तार गरिरहेका छौँ होइन।
हजुर
अब हाम्रो यहाँ सेतीमा पनि अब 50 बेडको चाहिँ अब आजभोलिबाट सुरु हुँदैछ, कञ्चनपुरमा छ। त्यसै गरी हामीले चाहिँ पहाडी जिल्लाहरूमा पनि घर भाडामा ल्याएर भए पनि तपाईँहरू चाहिँ आइसोलेसन चाहिँ सञ्चालन गर्नुहोस् 25 देखि 30 को भनेर चाहिँ भनिरहेका छौँ। अब भोलिको दिनमा अब यो त हेर्नुहोस्, स्ट्रेटेजी डे बाई डे फेर्नुपर्छ होइन। अब सङ्ख्या एकदमै बढ्न लाग्यो भनेदेखि त अब उही हो, तपाईँको घरमै पनि आइसोलेट भएर बस्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा पनि आइसोलेट गरेर चाहिँ बस्नुपर्ने स्थिति आउन सक्छ भोलिका दिनमा।
हजुर
तर अहिले चाहिँ त्यो अवस्था छैन। अब यो अवस्था हेरेर व्यवस्था गरिने हो। अब यही आजकै भोलि ठिक्कै त्यही लागू हुन्छ भन्ने छैन। केन्द्रमा पनि यसको निर्देशिका परिमार्जन हुँदैछ होइन।
हजुर।
जहाँ जहाँ एकदम बढी भएको चाहिँ देशहरू चाहिँ छन्, जस्तै अमेरिका, युएसए यिनीहरूमा चाहिँ भनौँ न, युएस यिनीहरूमा चाहिँ जहाँ जहाँ बढी भएका देशहरूको चाहिँ अनुसार अब केस सङ्ख्या बढ्यो भने त्यसको व्यवस्थापनको लागि त्यही किसिमको गाइडलाइनहरू बन्दैछ। त्यो अब सिचुएसन हेरेर चाहिँ स्ट्रेटेजी अपनाइन्छ।
हस्, thank. जस्तो नगर प्रमुखज्यू, अहिले लम्किचुहा नगरपालिकामा भारतबाट आउनेहरू करिब 2000को सङ्ख्यामा पुगे भन्ने हामीलाई आधिकारिक जानकारी त आएको छैन। अहिले क्वारेन्टाइनको अवस्था कस्तो छ र कतिजना आइपुगे, यहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
1800 र 1900 को बिचमा आजसम्म हिजोसम्मको सङ्ख्या छ। आज थपिएपछि 2000को रेसियोमा चाहिँ मान्छेहरू हुने अवस्था छ।
हजुर
अहिले सरकारी विद्यालयहरूमा गरेका छौँ र निजी विद्यालयहरूमा पनि हामीले हिजोबाट चाहिँ निजी विद्यालयका चाहिँ फाउन्डरज्यूहरूलाई, प्रिन्सिपलज्यूहरूलाई अनुरोध गरेका छौँ र पत्राचार गरेका छौँ भवनहरू उपलब्ध गराइदिनु पऱ्यो भनेर।
हजुर
र त्यो विद्यालयमा प्रत्यक्ष वडा अध्यक्षजीको निगरानीमा वडाको सचिव तथा स्थानीय दाजुभाइहरूको सहयोगमा हामीले क्वारेन्टाइनहरू चलाइरहेका छौँ। जुन ढङ्गले पब्लिकहरू आइरहेको छ त्यो अनुसारको व्यवस्थापन अहिलेसम्मको हामी थेगेका छौँ। र अब यसपछि कसरी जाने भन्ने सन्दर्भमा एक दुई दिनमै कार्यपालिका बैठक बोलाउने पक्षमा छौँ। आज मैले हाम्रो प्रदेशका मुख्यमन्त्री, आर्थिक विकास मन्त्री र सामाजिक विकास मन्त्रीलाई भेटेको छु। उहाँहरूलाई तिनैजनालाई सँगै राखेर छलफल गरेर आएको छु र सँगै अनि यो आन्तरिक मन्त्री, चारजना मन्त्रीहरू बसेर छलफल गर्दा पनि उहाँहरूको कुनै निकास निक्लेको छैन।
हजुर
उहाँहरूले अरू त होइन, स्रोत हाल्नुहोस् न, कम्तीमा लाग्ने खर्चको अवस्था बुझ्नुहोस् भन्ने कुरा भएको छ र आउँछ भन्नुभएको छ। आज यति दिन भइहाल्यो, स्रोत आएको छैन। हामीले नगरपालिकालाई थेप्न अति कठिन भएको छ। यदि उहाँहरू स्रोत नदिने कन्डिसन हो भने अरू अस्ति हामी कैलालीका सबै फेरि तहका प्रमुखहरू पनि मुख्यमन्त्रीजीसँग हामीले बेलुकी गएका थियौँ, उहाँलाई भेटेका थियौँ र स्रोतको कुराहरू गरेका थियौँ। त्यस्तो छैन। अब कोरोना पोजिटिभ देखिएको अवस्थामा पनि उपचार गर्ने ठाउँ चाहिँ प्याक भइसकेको छ। धनगढीमा पनि मिलेर मान्दैन। टिकापुरमा हामीले फेरि थपेका छौँ 30 बेड जति, हामी 7वटा पालिकाहरू बसेर। र अहिले क्वारेन्टाइनमा चेक जाँच अब हामी 14 दिनपछि हामी आफ्नै खर्चमा भए पनि ऱ्यापिड टेस्ट र PCR test किनेर उहाँहरूलाई 14 दिनदेखि 15 दिनको बिचमा टेस्ट गरेर उहाँहरूलाई घर पठाउने काममा हामी लाग्छौँ र अहिले यही नै अवस्था भएको छ रमेशजी।
जस्तो सर अहिलेसम्म पनि चेक जाँच भएन भनेर क्वारेन्टिनबाट हामीलाई गुनासो आयो। अब नगरपालिकाले के सोचिरहेको छ?
होइन, यस्तो
किट उताबाट आउँदैन भनेर अस्तिको अघिल्लो इन्टरभ्यूमा हजुरले मलाई भन्नुभएको थियो, प्रदेश सरकार चाहिँ यसमा भूमिका खेल्न सकेन, किट पठाएन हजुरले भन्नुभएको थियो। अब उहाँहरूको चेक जाँच नगरे त मेयर साहब झन् खतरा बढ्ला नि।
हो, ऱ्यापिड टेस्ट गर्ने नै 14 दिनपछि हो।
हजुर
14 दिन पुगेको छैन। 14 दिन पुगेको मान्छेलाई हामीले चेक गरेर पठाएका छौँ।
हजुर
PCR test 4 दिनपछि गर्ने हो। अब PCR टेस्टको चाहिँ हामीले 100 जना चेक गरेर पठाएको, अहिलेसम्म रिपोर्टै आएको छैन।
हजुर
4-5 दिन भइहाल्यो।
हजुर
यो एउटै मसिन छ हाम्रो सुदूरपश्चिमभरिमै, त्यो मसिनले चाहिँ त्यो लाइन छ, त्यो एकदम कम मात्रामा भएको छ। यसरी यस्तो बेला अति जोखिम भइरहेको बेला सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका जो महत्त्वपूर्ण भूमिका हुनुपर्थ्यो, उहाँहरूको भूमिका रहेन। अब हामी नगरपालिकाका जनप्रतिनिधिहरू, वडा सदस्यदेखि लगाएर नगर प्रमुखसम्मका मान्छेहरू, हामी यो कोरोना सम्बन्धी न विज्ञ हौँ, न हामी यो सम्बन्धी चाहिँ हामी ज्ञान प्राप्त छ।
हजुर।
हामी नै अहिले सबै दाजुभाइहरूको टार्गेटमा के छौँ भने उनीहरूले नै गर्नुपर्छ भन्ने किसिमको चाहिँ बुझाइ छ। हामीले यदि हात खडा गरेको बेला
तर जनता त स्थानीय सरकारकै जस्ता बनायो नि त, प्रदेश सरकार र केन्द्र सरकारले हाम्रा जनता होइनन् भने जस्तो व्यवहार देखियो।
हो, त्यसैले मिडियाकर्मी दाजुभाइहरूले के गर्नु पर्यो भने जो जो ती पदमा बसेका छन्, स्रोत राज्यको स्रोत समातेर कसेर बसेका छन्, तिनीहरूलाई पनि भन्नु पर्यो। प्रदेश सांसदहरू पनि छन् नि, उहाँहरूलाई चाहिँ त्यो भत्ता र अरू खानेकुरा मात्रै दौडधुप छ होइन।
हो हजुर
अरू कुरा यहीँको यो चिन्ता र जनताको जुन पीडा छ नि, त्यसमा चाहिँ उहाँहरूको कुनै भूमिका देखिँदैन, बरु हाम्रो आलोचना गरेको देखिन्छ है।
हजुर
यस्तो अवस्थामा हामी छौँ अब, तर प्रयासमा छौँ। यसको अर्थ यो होइन कि केही नगरेको भन्ने अर्थ छैन। आज मात्र मैले बिहानदेखि अहिलेसम्म धेरैजनासँग सम्पर्कमा छु र जुन अघि मैले भनेका व्यक्तिहरू जो पदमा छन् अहिले मुख्यमन्त्रीदेखि अरूसम्म, उहाँहरूसँग पनि कुरा भएको छ। लिखित पनि दिएको
हजुर।
छु। आज चारैजनालाई किसिमको डेलिगेसन जस्तै हो, मैले ध्यान आकर्षण पत्र चाहिँ पुगाएको छु। केही न केही उहाँहरूले पनि गर्नुहोला र हामी 14 दिन पुगिसकेपछि आफ्नै स्रोतले भए पनि हामी किटहरू किन्छौँ।
किटहरू नगरपालिकाले आफै किन्छ, यसको मतलब अब प्रदेश केन्द्रले नपठाए नि किन्नुहुन्छ तपाईँहरू?
होइन, उहाँहरू जस्तो गैर जिम्मेवार त हामी हुनु भएन नि। हामी त अहिले जिम्मेवारपूर्ण नै ढङ्गले काम गर्नुपर्ने भयो। कति दिनसम्म फेर्छौँ, हामीसँग भएको स्रोत सकियो भने त हामीले पनि जनतालाई आह्वान गर्ने हो, अरू विकल्पै छैन।
हजुर।
भएसम्म हामी गर्छौँ।
अहिले व्यवस्थापन कसरी गरिरहनु? 2000 भने त एकदमै धेरै सङ्ख्या अझै पनि आउलान्। अब नगर सरकारको टाउकोमा सबै जिम्मा आयो अहिले, तपाईँहरूले कसरी व्यवस्थापन गर्नु गाह्रो होला नि मेयर साहब त अहिले?
होइन, हामीले के गरेका छौँ भने गाह्रोको त कुरै छोडिदिनु, स्वास्थ्य कर्मी दाजुभाइहरूले गरिराख्नु भएको छ, वडा सदस्य वडा अध्यक्षले गरिराख्नु भएको छ। जुन विद्यालयमा राखेका छौँ त्यहाँ विद्यालय व्यवस्था समितिका अध्यक्षज्यूहरूसँग सहयोग लिएका छौँ, प्रहरीज्यूहरूसँग सहयोग लिएका छौँ। र सबैलाई म फेरि पनि अनुरोध के गर्न चाहन्छु भने क्वारेन्टाइनमा बसेका दाजुभाइहरूलाई पनि मेरो अनुरोध छ, शान्तपूर्ण ढङ्गले बसिदिनुहोस्, नमसम्म बसिदिनुहोस्, सामाजिक दूरी कायम गरेर बसिदिनुहोस्, लफडा नगरिदिनुहोस्। अब चाहिँ के के मान्छेहरूको सामाजिक अभियन्ता भन्ने मान्छेहरू त्यो फोटो खिच्दै अनि चाहिँ यस्तो कमजोरी यस्तो कमजोरी कमजोरी देखाउने कुरा मात्र छ। अहिले कमजोरी भेटाएर पनि सुन्नेवाला कोही छैन।
हो
कन्डिसन यस्तो छ। हिजो मात्रै तपाईँले एउटा मानसिक सन्तुलन बिग्रेको मान्छे चोरीपुरमा दुईजना क्वारेन्टाइनमा बसेका अरू मान्छेलाई चाहिँ घाइते बनायो र घाइते बनाइसकेपछि उनको दुईजनाको उपचार गर्ने कुरा सँगै त्यो जुन मानसिकता बिग्रेको मान्छे छ त्यसलाई चाहिँ राख्ने कुरा त्यो कम चुनौती छैन। सुरक्षाकर्मी चाहिँ तपाईँको बोलाएपछि तपाईँ एक घन्टापछि बल्ल पुग्ने कन्डिसन छ र यति यति गाह्रो कन्डिसन जीवनमा यो धेरै ठुलो एउटा कठिनाइ हाम्रोमा छ।
हजुर।
यो अवस्थामा छौँ र म त्यसैले सबै दाजुभाइहरूलाई, नगरवासी वासी दाजुभाइहरूलाई मेरो अनुरोध के छ भने यति बेला बुद्धिले काम लगाउँ, सबैले चाहिँ एउटा पोजिटिभ थिङ्किङबाट यो काम गरिदिउँ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
जस्तो म्याडम हजुर अहिले लम्किचुहा नगरपालिका स्वास्थ्य संयोजक हो, अहिले लम्कीचुवाका विभिन्न क्वारेन्टाइनबाट गुनासो आइरहेको छ कि आरडिटीसम्म हाम्रो टेस्ट भएन, अब हामी कसरी सुरक्षित रहने, फेरि 14 दिनमा घर पठाउने स्थानीय सरकारले भनिरहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर,
कहिलेसम्म चेक जाँच हुन्छ म्याडम उहाँहरूको?
आरडिटी 300वटा हिजो आएको छ।
हजुर,
अनि अब 14 दिन पुगेकोहरूलाई हामीले गर्ने भनेर आज प्रत्येक क्वारेन्टाइनको इन्चार्जहरूलाई हामीले दिएर पठाएको छौँ। जस्तो चुवाको अनि प्रतापपुरको अब बहुमुखीको यिनीहरूलाई चाहिँ अब 10 दिन 14 दिन पुगेको मान्छेहरूलाई चाहिँ आरडिटी गरेर पठाउने भनेर 300 आएकोवाला चाहिँ पहिलो फेजको जान्छन्। बाँकीलाई फेरि जिल्लाबाट अब हामीले किन्ने प्रोसेस पनि गरेका छौँ, त्यसबाट पनि हामीले ल्याएपछि गर्छौँ, जाँच गरेर पठाउँछौँ।
अब जस्तो तपाईँहरूले 14 दिन पुगिसकेपछि आरडिटी टेस्ट गरेर पठाउने भन्नुभयो, तर घर पठाइसकेपछि यदि सङ्क्रमण देखियो भने के गर्नुहुन्छ तपाईँहरू? त्योभन्दा अगाडि गर्ने पर्ने होइन र 3-4 दिन?
के आरडिटी?
हजुर
आरडिटी 13-14 दिनपछि मात्रै गर्ने हो।
हजुर,
पिसिआर चाहिँ 10 दिनदेखि 13 दिनको बिचमा गर्ने हो पिसिआर चाहिँ। अब पिसिआर चाहिँ अब जिल्लाबाट पनि कम आएको हुनाले, अहिले जिल्लाबाट कम आएको हुनाले अब हामीले त्यो चाहिँ गर्न सकिरहेको छैनौँ पिसिआर चाहिँ। अब आरडिटी आएको हुनाले आरडिटी गरेर चाहिँ पठाउँछौँ हामी।
अब तपाईँ आरडिटी गरेर यदि हजुर
अब त्यो लट लटमा आरडिटी आएको जतिलाई गरेर पठाउँछौँ हामी।
आरडिटी गरेर अब नेगेटिभ आयो भने तपाईँहरू चाहिँ उहाँहरूलाई घर पठाइदिनुहुन्छ होइन?
हजुर, 14 दिन राखेर 7 दिन होम क्वारेन्टाइनको उ गराएर पठाइदिन्छौँ।
जस्तो यो आजभोलिको तथ्याङ्क हेर्दा लम्किचुहा नगरपालिकामा कतिजना चाहिँ भारतबाट आएका छन् र कतिजना क्वारेन्टिनमा बसेका छन् अहिलेसम्मको तथ्याङ्क म्याडम हजुरसँग?
अहिलेसम्म क्वारेन्टाइनमा बसेका चाहिँ 1809 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा भएको रेकर्ड चाहिँ हामीसँग प्राप्त भएको छ।
हजुर,
र क्वारेन्टाइन चाहिँ 23वटा क्वारेन्टाइनहरू स्थापना भएको छ। फेरि आज अझ दुई ठाउँमा खुल्ने तयारीमा हुनुहुन्छ, एउटा चिसापानीमा, एउटा चाहिँ यो के भन्छ मोतीपुर स्कुलको माथिपट्टि त्यहाँ गर्ने खुल्ने भन्ने कुरा छ। अब त्यसपछि 25वटा क्वारेन्टाइन हुन्छन् हामी।
अब जस्तो 2000 जति भारतबाट आइसक्यो उहाँहरूको अब टेस्ट तपाईँहरू गरेर भ्याउनुहुन्छ त? उहाँहरू 14 दिन बस्दासम्म भएकाहरू सबैको टेस्ट गर्न भ्याउनुहुन्छ?
अब यस्तो छ भाइ, सबै सँगै आएको होइनन् उनीहरू होइन।
हजुर,
अब 10 गते आएको, 10 गते, 9 गते, 13 गते, 14 गते आएको, त्यो मिलाएर हामी 14 दिन जसको पुगेको छ त्यसलाई आरडिटी गरेर पठाउँछौँ। फेरि जिल्लाबाट सप्लाई हुन्छ, फेरि त्यसपछि त्यसै गर्दै हामीले त्यो अनुसार निकाल्ने हो क्वारेन्टाइनबाट उहाँहरूलाई।
आरडिटी तपाईँहरूले तुरुन्त रिपोर्ट आउँछ होइन आरडिटी?
हजुर, आरडिटीको त तुरुन्तै आउँछ।
त्यो भएपछि तपाईँहरू केही दिन होम क्वारेन्टाइनमा बस्न भनेर पठाउनुहुन्छ?
हजुर, 7 दिन अरू होम क्वारेन्टाइनमा बस्ने होइन।
हजुर,
कसैलाई पनि अरू समस्या त्यस्तो देखियो भनेपछि त्यस्तो मान्छेहरूलाई अब हामी त्यहाँ तुरुन्तै खबर गर्ने भनेर एउटा वडा स्तरीय क्वारेन्टाइन व्यवस्थापन समिति छ, त्यही समितिले नै उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने, केही समस्या भएपछि उहाँहरूसँग सम्पर्क गर्ने र त्यस्तो भएपछि हामीहरूलाई खबर गर्नुहुन्छ। हामी जिल्लामा खबर गरेपछि जिल्ला पठाउनु पर्ने, कहाँ के गर्नुपर्ने हामी व्यवस्थापन गर्छौँ।
मलाई गुनासो आइरहेको थियो विभिन्न क्वारेन्टाइनबाट, त्यही भएर हजुरसँग यो कुरा राखेको मैले।
हजुर, यो क्वारेन्टाइनहरूमा कस्तो भनिरहेछन् कि अब एउटालाई अलिअलि ज्वरो आयो, मलाई आरडिटी गर्दै भन्छन्।
जस्तो हजुर
अब एउटा आरडिटी गर्नको लागि अब एउटा पिपी लगाएर एकजना मान्छेले गर्नुपर्ने हुन्छ होइन। एउटा पिपीको मूल्य भनेको 10,000देखि 5,000देखि 10,000सम्मको छ। अब एउटा आज यो गऱ्यौँ भने त्यसरी प्रत्येक दिन अब प्रत्येक क्वारेन्टाइनमा त प्रत्येक दिन ज्वरो आइरहेछ। अब त्यस्तो ज्वरो आएको मान्छेहरूलाई त क्वारेन्टाइनमा अब प्रत्येक दिन पिपी लगाउँदै गरेपछि त्यो खर्चिलो पनि हुने भयो होइन। अब फेरि समय नपुगेको बेला नै हामीले आरडिटी गऱ्यौँ कहिलेकाहीँ नेगेटिभ पनि देखिन सक्छ।
हजुर
आरडिटी चाहिँ 10 दिन पछि मात्रै गर्ने हो कि, त्यो हुनाले 10 दिन पुगेर 14 दिनको भित्रमा गर्ने हो, तब मात्रै उनको एन्टिबडी बनिसकेको हुन्छ अनि मात्रै देखिने भयो।
हजुर,
पिसिआर भनेको कन्फर्मेसन टेस्ट हो। त्यो हुनाले अहिले चाहिँ त्यो अब पिसिआर नभएको कारणले गर्दा अब आरडिटी गरेर यदि पोजिटिभ देखेको खण्डमा हामी त्यस्तोलाई तुरुन्तै पिसिआर गर्नको लागि जिल्ला स्वास्थ्य कार्यालय पठाउँछौँ
यसको मतलब 14 दिनभित्र तपाईँहरूले जसरी पनि आरडिटी गरेर या उहाँहरू निरोगी हुनुहुन्छ या कोरोना छैन भनेर चाहिँ लगभग प्रुफ जस्तै हुने भयो तपाईँहरू पठाउनुहुन्छ।
गर्ने। हजुर हजुर, अब त्यो 100% त गर्न सकिन्न भाइ होइन। अब 100% कोरोना भन्दा अब त्यो त पछि पनि सङ्क्रमित हुन सक्छन् होइन। त्यस्तो केही समस्या भएपछि होम क्वारेन्टाइनको पनि राखेको छौँ।
हामीले विभिन्न क्वारेन्टाइनको कुराकानी उठायौँ र लम्किचुहा नगरपालिकाका विभिन्न क्वारेन्टाइनमा बसेका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। यो प्रतिनिधित्व आम देशभरि या भनौँ सुदूरपश्चिमभरि अन्य क्वारेन्टाइनमा बसेकाहरूको आवाज पनि हो। सबैको आवाज यही छ, छिटोभन्दा छिटो चेकजाँच होस् र गुणस्तरीय सेवा सुविधा होस् भन्ने उहाँहरूको माग छ। र उहाँहरूको कुरा पनि हामीले सुन्यौँ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाको तर्फबाट प्रमुख नरेन्द्र कार्कीसँग कुराकानी पनि सुन्यौँ, कैलालीको लम्किचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग कुराकानी पनि सुन्यौँ। त्यसै गरी लम्किचुहा स्वास्थ्य शाखा संयोजक जयन्ती विशसँग कुराकानी सुनिसकेपछि हामी के निष्कर्षमा पुग्न सक्यौँ त्यो तपाईँले पनि अनुमान लगाइसक्नु भएको छ। उहाँहरूको छिटोभन्दा छिटो चेकजाँच गरिनुपर्छ। यसमा केन्द्र सरकार र प्रदेश सरकारको भूमिका निकै न्यून जस्तै देखिएको छ। यसमा लम्किचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले पनि भन्नुभएको थियो यो भूमिका बढाउन जरुरी छ र सामाजिक विकास मन्त्रालयले यसमा छिटोभन्दा छिटो किट किनेर ल्याएर भए पनि चेकजाँच गर्नुपर्छ र यदि यही रफ्तारमा जाने हो भने, यदि यसै गरी टाइम पास गरे जस्तै गर्ने हो भने भोलि यहाँको स्थिति पनि निकै भयावह हुनेछ। त्यसैले सरकार र निकायले बेलैमा सोच्न जरुरी छ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। रमित पाण्डे बिदा हुन्छु। नमस्कार।